हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी नेपालको पूर्वी भागमा पर्ने मुन्दुम पदमार्गको यात्रा गर्दैछौँ। हिजो चाहिँ हामी दिक्तेलबाट नेर्पा हुँदै लामाखुमा आएर बास बसेका थियौँ। आज चाहिँ हामी यो डाँडै डाँडा हुँदै हामी चाहिँ आज मुन्दुम पदमार्गको यात्रा गर्नेछौँ।
आजको हाम्रो यात्रामा चाहिँ हामी चार भाइ सहभागी छौँ र यहाँ देख्नुहुन्छ यहाँ अर्जुन,
नमस्कार दर्शकबिन, यता
यता।
नमस्कार, मेरो नाम चाहिँ सबिन रिजाल हो। अब हामी चाहिँ आज मुन्दुम ट्रेल जाँदैछौँ होइन, मयङतिर घुम्न। हामीसँग दुईजनाहरू पनि छन्, एउटा यहाँ लौरो बनाउँदैछ देवराज भन्ने चाहिँ होइन, देवराज श्रेष्ठ।
घरबाट लगातार 2 घन्टाको पदयात्रापछि चाहिँ हामी अहिले साप्सुधाप जुन चाहिँ जङ्गलको बिचमा लेकमा रहेको छ, यहाँबाट चाहिँ हामी उता दलसिँगे पुग्नको लागि चाहिँ 30-35 मिनट हिँड्नुपर्ने हुन्छ र यता हेर्न सक्नुहुन्छ साप्सुधाप चाहिँ। अहिले चाहिँ हामी साप्सुधापलाई पछाडि छोडेर दलसिँगेतर्फ लाग्दैछौँ। त्यसै यहाँ चाहिँ हाम्रा साथीभाइहरू।
अहिले चाहिँ हामी ठ्याक्कै दलसिँगे भन्ज्याङ आइसकेको छौँ र ट्रेल पनि भेटिसकेको छौँ। साफसुधारदेखि लगभग हामीले 30-35 मिनटपछि मुन्दुम पदमार्गको जुन ट्रेललाई चाहिँ हामीले भेटिसकेको छौँ। अब हाम्रो आजको यात्रा पर डाँडासम्म र मेरो पछाडि हिमाल पनि देख्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी जङ्गल खोला हुँदै हुँदै उकालो हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ एकदम ठाडो उकालो छ यहाँबाट चाहिँ। अहिले चाहिँ हामी डाँडा काँडा हिमालको दृश्य हेर्दै मयुतर्फ अगाडि बढ्दैछौँ। मेरो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ हिमाल र यता डाँडा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी भोक लागेर यहाँ खाजा खाँदैछौँ, हेर्न सक्नुहुन्छ केटाहरू यहाँ यस्तो खतरा भ्यू हेर्दै हिमाल हेर्दै हामी खाजा खाँदैछौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ चाउचाउ, यहाँ चाउचाउ अनि मकै खाजा चाहिँ यहाँ म केटाहरू आवासँग मकै मिसाएर खाँदैछन्, यहाँ हेर्न सक्नुहुन्छ।
यतापट्टिबाट यस्तो खाना
यो चाहिँ हामीले हिजो घरबाट भुटेर लिएर आएको छ। यो मकै चाहिँ यहाँ लेख नलागोस् भनेर हामीले मकै लिएर आयौँ। अनि यता हाम्रो सोल्टा कालो हुनुहुँदैछ अनि यहाँ हामीसँग मकै छ। अब यो मकैलाई चाहिँ हामीले खानुपर्ने हुन्छ किनकि हामीलाई भोक लागिरहेको होइन। यहाँदेखि मयु पुग्न चाहिँ 4 घन्टा कति मिनट अरे केटा हो? 4 घन्टा 30 मिनट लाग्ने रहेछ मयु पुग्न चाहिँ। अनि हामी यो साइडबाट आएर चाहिँ भर्खर डाँडा निस्केको, अब हामी डाँडै डाँडा चाहिँ मयुतर्फ लाग्नेछौँ। अहिले चाहिँ हामीले यहाँ खाजा खाएर पनि अब यहाँ तातिँदैछौँ हामी मयुतर्फ लाग्नलाई। यहाँ केटाहरू
मलाई चाहिँ कसैले बुकी फुल छुट्दिएको रहेछ यहाँनिर यसरी जम्मा गरेर है।
अनि तपाईँहरूले धेरै जस्तोले यो मुन्दुम ट्रायलको भिडियो हेर्नुभएको छ भने चाहिँ यो ठाउँ चाहिँ तपाईँहरूले प्रायः जस्तो देख्नुभएको होला। त्यो उँधो जाने र उँभो जाने बाटो। केटाहरू अहिले त्यहाँबाट चाहिँ निस्किन आँटे। यहाँ पनि अहिले यहाँबाट चाहिँ निस्किँदैछु होइन, म निस्कि पनि सकेँ। अनि केटाहरू अगाडि हिँड्दैछन्, डाँडा हेर्न सक्नुहुन्छ यस्तो बबाल छ। यो त केही पनि होइन, झन् उता उता एकदम रमाइलो रमाइलो डाँडाहरू छन्। हामी चाहिँ अब बिस्तारो बिस्तारो जान्छौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ है त। अहिले चाहिँ हामी सिँढीबाट निकै टपमै आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। तलैबाट आएको हामी। यहाँको हिमाल यता त्यस्तो मजाले देखेको छैन, त्यही पनि हामी अब यहाँदेखि चाहिँ त्यति जानु छ उकालो। यतिसम्म चाहिँ आइयो है। के छ केटा हो तिमीहरूको केही प्रतिक्रिया दियो? प्रतिक्रिया दियो त केही बोल कान्छा,
टाउको खतरा खतरा
टाउको खतरा खतरा।
म त एकदम खतरा।
तिम्रो के भइरह?
खतरा एकदम खतरा।
म पनि एकदम फ्रेस छु होइन, त्यही हो चस्मा लगाइरहेको छु, हेन्सम छु, त्यही हो चस्मा लगाइरहेको छु, हेन्सम छु। अहिले चाहिँ हामी तिन थुम्केको टपमा आइरहेको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो खतरा डाँडा छ मेरो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ। अनि उता हिमाल।
हामी चाहिँ अहिले तिन थुम्केबाट करिब करिब 20-25 मिनटको हाराहारीमा अहिले हामी धोद्रे आइपुगेका छौँ। र तपाईँहरूले केही गाह्रो बाटोमा आउँदा गाह्रो अप्ठ्यारो खाजा खाने भोक लाग्यो तिर्खा लाग्यो भने चाहिँ यहाँ धोद्रेमा बसेर अनि मयुतर्फ लाग्न सक्नुहुन्छ।
तर हाम्रो चाहिँ अब अलिक समय थोरै भएको कारणले हामी चाहिँ अब मयुमै पुग्ने निदो गरिरहेछौँ होइन। अहिले चाहिँ हामी धोद्रेको उकालो लागिसकेको छौँ र मेरो पछाडि देख्न सक्नुहुन्छ हिमाल। अहिले चाहिँ हामी ठाडै उकालोमा छौँ र यहाँ रुख पनि हेर्नुहुन्छ काटे जस्तो गरेर, तर यो चाहिँ नेचुरल हो, एकदम प्राकृतिक।
अहिले चाहिँ हामी यहाँ छिमालुङ होमस्टेमा आइपुगेका छौँ र यहाँ तपाईँहरू बस्न खानाको यहाँ एकदम राम्रो व्यवस्था छ। यहाँ नयाँ हो यो होमस्टे चाहिँ। अनि यता यहाँ यता चखिया भयो, अनि यता चाहिँ मयौँ भयो। अब हामी चाहिँ यहाँबाट उता जानुपर्ने हुन्छ। त्यहाँ तल बसिरहेको छ एउटा सोल्टा चाहिँ, अनि केटाहरू दुइटा पर छन्, हेर्न सक्नुहुन्छ। सो अलराइट गाइज, अहिले चाहिँ हामीले सबैजनाले तातो तातो लुगा लगाइसक्यौँ, हाततिर पनि पन्जा लगायौँ सबैले, त नभनौँ कोही कोहीले। अनि यता चाहिँ अब सनसेट हुन्छ। यता हाम्रो निश्चल भाइ छ अगाडि हिँड्नु नि केटा हो। यता निश्चल भाइ अगाडि छ सबिन सोल्टा, अनि यहाँ हाम्रो अर्को सोल्टा भइहाल्यो। अनि म यहाँ छु, म टोपी सोपी लाएर हिँडिरहेको छु है त। हामी लाग्दैछौँ लगातार। अब हामी चाहिँ त्यो माथि डाँडा देखिराख्नु भएको छ नि, हो त्यहाँदेखि चाहिँ अब हामी अलिकति परतिर मात्रै हामी जानुपर्ने हुन्छ है त।
हामी चाहिँ अहिले ठ्याक्कै जलजले भन्ने ठाउँमा आइपुगेको छौँ। अनि अब हामीलाई लगभग यहाँदेखि मयौँ गोठेसिंह होमस्टे पुग्न चाहिँ लगभग आधी घन्टा 45 मिनट जति लाग्ने अनुभव छ है।
सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ बाटोमै जाडो भएर यहाँ बसिरहेको छौँ। केटाहरू यहाँ यी सोल्टा यता छ, ऊ पर दुइटा ऊ भित्तामा सुतिरहन्। लास्टै जाडो के, लास्टै जाडो, पन्जा लाउँदा पनि पन्जै छेडिदिने खालको जाडो रहेछ। अम्मा अझै हामीलाई 40-45 मिनट चाहिँ लाग्ला यहाँबाट।
त्यति
कति बजी होला केटा हो?
5 साढे त धेरै भयो।
5 साढे त धेरै भयो, 6 बज्नै लाग्यो होला। अब हामी बिस्तारै बिस्तारै अब उक्लिन्छौँ है त।
गाइज हामी चाहिँ अहिले ठिक्क कति 6:35 भएछ। हामी चाहिँ मयौँ गोठेसिंह होमस्टे आइपुगेको छौँ र आउने बित्तिकै तातो पानीले स्वागत पनि गरिसक्नुभयो।
सो अलराइट गाइज, हाम्रो चाहिँ खाना पनि आइसक्यो। हामी चाहिँ अब यहाँ खाना हान्दैछौँ यहाँ होइन। केटाहरू यता कस्तो केटा हो खाना, भोक लागेको छ नि मिठो। हामी चाहिँ यहाँ खाना हान्दैछौँ होइन, भोकले त्यही हो। हामी खाना चाहिँ सुत्छौँ है। केटाहरू यहाँ मस्त खाना खाँदैछन्। सो अलराइट गाइज, अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ। अनि पेट यत्रो बनाएर यहाँ सन्ता दिदीको गर्लफ्रेन्ड लाएर हामी चाहिँ है यहाँ केटाहरू अगाडि छन्। यहाँ अहिले केही भ्यू देखिँदैन। यहाँ भोलि बिहान चाहिँ कसम यस्तो खतरा डाँडै डाँडा देखिन्छ। यहाँ बत्ती बलिरहेको हेर्न सक्नुहुन्छ। सो गुड मर्निङ गाइज, अहिले चाहिँ हामी बिहानै उठेर यहाँ बाहिर निस्किरहेको छौँ। अब यहाँबाट चाहिँ हामी माथि मयुको भ्यू पोइन्टमा जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। अलराइट गाइज, हामी चाहिँ अहिले ट्रेलै ट्रेल अगाडि बढ्दैछौँ। परबाट चाहिँ हामी उकालो मयु टप पुग्नलाई चाहिँ उकालो जानुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो ट्रेलबाट जाँदैछौँ हामी, हेर्न सक्नुहुन्छ। केटा हो, के छ अनुभव तिमीहरूको?
एकदम
आज चाहिँ झर्ना आँटो। अहिले भिडियो बन्द गरेँ मैले, माथि गएर भेट्छु। गोजीमा हात हाल्नुपर्ने अवस्था छ है त गाइज। अहिले मैले यहाँ लहर भरिसकेँ म। सो राइट गाइज, अहिले चाहिँ यता हेर्न सक्नुहुन्छ भर्खर सनराइज हुनलाई स्टार्ट हुँदैछ भर्खर भर्खर। अनि केटाहरू चाहिँ उँधो कहाँ भित्तातिर गएर जाडो भएर सुतिरहन्। अनि अहिले नेपालको झन्डा हेर्न सक्नुहुन्छ। म चाहिँ यहीँ अब टाइम स्ल्याब बनाउँदै बस्दै गर्नु भनिरहेको छु यहाँ है। हामी चाहिँ लगातार 2 दिनको हिँडाइपछि चाहिँ पैदल यात्रापछि चाहिँ हामी अब यहाँ यस्तो ठाउँमा आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ मेरो पछाडि हिमाल, अनि उता सनराइज हुँदैछ, हेर्न सक्नुहुन्छ। अलराइट गाइज, अहिले चाहिँ घाम लागेर पनि हामी यसो अलिअलि तातिसक्यौँ होइन। केटाहरू उहाँ पर छन्, हेर्न सक्नुहुन्छ। अनि अहिले हिमाल चाहिँ यस्तो खतरा देखिरहेछ, घाम लागेर टल्किरहेछ हिमाल पनि, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सगरमाथाको आधी हाइटमा छौँ होइन। सगरमाथाको आधी हाइटमा 4000 खोइ 100 कति मिटर माथि छौँ अहिले हामी। टक्क हेर्न सक्नुहुन्छ यहाँ यस्तो खतरा छ है। यो भ्यू हेर्नको लागि चाहिँ हामी त्यस्तो जाडोमा पनि बस्यौँ है, हेर्न सक्नुहुन्छ यहाँ। यताबाट सनराइज भएर पनि घाम लागिसक्यो भनौँ होइन।
हाम्रो डेस्टिनेसन चाहिँ यहीँ मयुको टपसम्म छ र हाम्रो अगाडि 4000 खै कति फिट त एक्ज्याक्ट चाहिँ थाहा भएन।
4000 फिट माथि माउन्ट एभरेस्टको आधी।
त्यही हो।
बिहानकै 2 बजी राति यस्तो ढुङ्गाको बाटो हामी बिहान आएछौँ के। अनि अहिले जाँदा चाहिँ हेर्छौँ यस्तो भिड के, यस्तो खतरा भिड रहेछ यहाँबाट चाहिँ। अनि यस्तो खतरा मयुको भ्यू चाहिँ यस्तो बवाल छ है।
केटाहरू ऊ तल पुगिसके, म माटिन लाग्छु चिप्लेर यहाँ शीतले मचिसक्यौँ हामी। अब ओह्रालो अब हामी चाहिँ यहाँबाट चाहिँ अब सिधै हामी बसेको गोठ स्टे गएर चाहिँ अनि त्यहाँ गएर झोलासोला लिएर अनि सिधै तल हाँस पोखरी झर्नेछौँ हामी। यहाँ चाहिँ यस्तो बवाल बादल लागिरहेछ है, घाम लागेर हल्का तातो भइरहेछ चाहिँ, तातो तातो घाम लाग्न थाल्यो। अनि यहाँ चाहिँ यहाँको चाहिँ सबैभन्दा के चाहिँ मलाई राम्रो लाग्यो भने यो ढुङ्गाहरू चाहिँ आम्मामा यस्तो बवाल होइन है, डाँडा प्लस ढुङ्गा अनि हिमाल यस्तो बवाल होइन। यहाँ मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ सिलुचु जाने बाटो छ नि, त्यो एउटा हो, त्यस्तै सेम त्यस्तै देखिरह है, हेर्न सक्नुहुन्छ। हामी यहाँबाट सट्ट छिरेर गएको, सट्ट छिरेर हामी यहाँबाट चाहिँ गइरहेको थियौँ है अघि। लास्टै खतरा बाटो छ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ है। रिक्स पुरै यता उँधो पनि पुरै भिरै भिड छ है। ओइ ल ल ल ल, यहाँ चाहिँ लास्टै चिप्लो छ है गाइज। हामी त्यही पनि यस्तो भिरको बाटोमा पनि हामी दोक्रिँदैछौँ। यहाँ दुईवटा अगाडि उता दोक्रिसक्यो। $50 भनेको खोइ कति हो क्या त, त्यही हो $50 भनेको कति हो कमेन्टमा गरिदिनु होला त्यहाँ कति हो। यहाँदेखि हुँदा चाहिँ यस्तो खतरा भिड छ, हेर्न सक्नुहुन्छ। त्यही पनि हामी डाँडा डाँडा यस्तो हिँडिँदैछौँ कि फेरि रोइला पारामा हाम्रो पछाडि चाहिँ फेरि मुन्दुम टाल छ पुरै, ए मयौँ छ है मुन्दुम टाल भन्छु।
7000 कति हुन्छ हौ?
यो जङ्गल चाहिँ फेरि यस्तो बाल छ यहाँ है। अब हामी यहाँबाट चाहिँ गोठ स्टे पुगेर त्यहाँबाट हाँस पोखरी झरेर मात्रै तपाईँलाई भेट्छौँ है त गाइज। सो अलराइट गाइज, अहिले चाहिँ हामी सनराइज हेरेर डाँडा घुमेर पनि हामी बसेको गोठ स्टेमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। केटाहरू अगाडि निश्चल भाइ चाहिँ माथि पुगिसक्यो। अब हामीले चाहिँ यहाँ चाहिँ खाना खाएको पैसाहरू तिरेर चाहिँ हामी अब सिधै हाँस पोखरी झर्नुपर्ने हुन्छ। यता अगाडि डाँडा हेर्न सक्नुहुन्छ, एकदम बवाल छ। हामी यहाँदेखि तलतिर चाहिँ हाँस पोखरी झर्नेछौँ र हामी अहिले गोठ स्टे पुगेर झोला पुगेर चाहिँ उनीहरू झर्छौँ है त। अलराइट गाइज, अहिले चाहिँ हामी बसेको होमस्टे आइपुग्यो है, हेर्न सक्नुहुन्छ। यहाँ केटाहरू हामी चाहिँ यहाँ यहीँ बसेको हो, हेर्न सक्नुहुन्छ। सोल्टा के छ, ठिक छ नि केटा हो? तर यतापट्टिबाट चाहिँ राति हावाले मलाई मिठो सेकिरहेको थियो है। अनि यहाँ भित्र चाहिँ हेर्न सक्नुहुन्छ, यता पनि रुम छ है। यहाँभित्र यस्तो खतरा छ बस्ने ठाउँ, सुत्ने ठाउँ। अलराइट गाइस, अहिले चाहिँ हामी भन्दा भन्दै हाँस पोखरी पनि झरिसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। केटाहरू यता अगाडि हिँड्दैछ है। माथि हाम्रो एउटा अर्को दोस्त पनि हामीसँग मिसिसकेको छ है। हामी अब निसल अगाडि छ। हामी अब सिधै हाँस पोखरी छिरेर अनि त्यहाँबाट चाहिँ
यहाँबाट सिधै जाउँ न, सिधै जाउँ न।
सिधै जान मिल्दैन, गेट लाग्छ, गेट हुन्छ त्यहाँ। हामी चाहिँ गेटबाट छिरेर अब हाँस पोखरी गएर चाहिँ हामी त्यहाँ फोटोसोटो खिचेर चाहिँ अब बाटो लाग्नुपर्ने हुन्छ। सो राइट गाइस, अहिले चाहिँ हामी हाँस पोखरी झरिसक्यौँ, हेर्न सक्नुहुन्छ। हाँस पोखरी यस्तो बवाल छ है। घाँसहरू अरूभन्दा चाहिँ यहाँको घाँस चाहिँ बब्बाल लाग्यो क्या मलाई। केटा हो के छ तिमीहरूको अनुभव भन त? रोइला होइन त केटा हो। ल है ल है ल है ल है, हामी चाहिँ हाँस पोखरीतर्फ झर्दैछौँ। ओइ केटा हो, फाइनली हाँस पोखरी झऱ्यो। ओइ आइस केटा हो यहाँ आइस।
निकाल्न निकाल्न निकाल।
ओइ सर,
अर्जुन यता देखा त।
ओइ अलराइट आइस निकाल्यौँ हामीले, हेर्न सक्नुहुन्छ यहाँ है।
ओ भाँच्यो, ओ यहाँ निश्चल भाइ, यो उचाल्न।
रोइला छ होइन त, रोइला रोइला छ ल। खोइ त केटा कहाँ हालिदिएको?
निश्चल भाइ, चिप्लिँदो रहेछ।
आइस आइस केटा हो, हामीले आइस निकालिदिएको कि यहाँ यस्तो हुँदो हात चाहिँ हेर्न सक्नुहुन्छ। हेर्न केटा कस्तो यहाँ न यहाँ अडिन्छ। ल है त, हामी अब यसो एक दुईवटा फोटोसोटो हान्छौँ यहाँ, अनि त्यस पछाडि हामी बिस्तारै बिस्तारै बाटो लाग्छौँ। आइस चाहिँ हामीले अब यसरी फुटाउनु पर्ने हुन्छ यहाँ। सो लाइक गाइस, अहिले चाहिँ हामी हाँस पोखरीबाट तेर्सो लागिसक्यौँ। हामी यस्तो अगाडि यस्तो डाँडा हेर्दै हामी अगाडि केटाहरू यता, अनि हाम्रो अर्को एउटा दोस्त यता पछाडि हिँड्नुहुँदैछ। हामी अब अगाडि बढ्दैछौँ। सो लाइक गाइस, अहिले चाहिँ हामी मयुबाट धोद्रे झरिसक्यौँ। अहिले चाहिँ लगभग लगभग हामी 2 घन्टा 2.5 घन्टा जस्तै हिँड्यौँ होला। अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। धोद्रे झर्न लाग्यौँ हामी। अब हामी गऱ्यौँ, हाम्रो खुट्टाले दियो। सोल्टा साह्रै छ भन्दा पनि ठिक ठिकै छ। यता तल दुईवटा हिँड्दैछन्। बाटो चाहिँ एकदम रोइला छ यहाँ। हामी यसरी सर्ट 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 हिँडिहाल्छौँ होइन। सोल्टाको यहाँ घुँडा गइसक्यो। हामी चाहिँ अब चखिया पुगेर चखियाबाट गाडीमा जाने खालको हाम्रो प्लान भयो, यहाँबाट चाहिँ हिँड्न नसक्ने भएर चाहिँ हाम्रो कुरा हुँदैछ। अब के हुन्छ हामी अगाडि इन्फर्मेसन दिँदै गर्छौँ। चार्ज पनि छैन, 22-20% छ। अब यसो कतिसम्म भ्याउँछ हामीले, अब त्यहाँसम्म चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ। हामी चाहिँ अब यो हुँदै सर उहाँ पर पुग्नुपर्ने हुन्छ, त्यही भएर हो त्यहाँ चाहिँ पुगेपछि हामी गाडी भेट्छौँ। त्यही हो है त, हामी अब इन्फर्मेसन दिँदै गर्छौँ अगाडिको। हामीले चाहिँ मासतिर बसेर खाजा साजा खायौँ, अहिले पनि मकै खाँदै हिँड्दैछौँ। हामी चाहिँ चखे पुग्न अब 2 घन्टा 2.5 घन्टा जस्तो पुगिन्छ होला। सो राइट गाइस, हामी चाहिँ अहिले यस्तो ठाडो उकालोमा आइसकेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। केटा हो के छ तिमीहरूको?
एकदम ठिक, एकदम दामी।
हिँडाइ पर्दैछ होइन त? ल है ल है केटा, ल है ल है ल है लाग है। लगातार 3 घन्टा 3.5 4 घन्टै भयो होला हामी हिँडेको मयुबाट। अहिले चाहिँ हामी यहाँ एकदम खतरा ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ। सोल्टा अगाडि छ, अनि यहाँदेखि चाहिँ खतरा हिमाल देखिन्छ, म तपाईँहरूलाई देखाइहाल्छु। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो खतरा हिमाल देखिन्छ होइन, अनि यस्तो खतरा छ यहाँ चाहिँ। सो अलराइट गाइस, अहिले हामी यहाँ यस्तो के भन्छ यसलाई तुसारो बजाउँदै बजाउँदै हिँड्दैछौँ। यहाँ यति परिराखेको रहेछ है, यस्तो खतरा छ यहाँ। यहाँ चाहिँ घाम लाग्दैन त पता नि, त्यही भएर यस्तो तुसारो। सो अलराइट गाइस, अहिले चाहिँ हाम्रो पछाडि देख्न सक्नुहुन्छ यता भोचुर परो, यता भनेको खोटाङ। हामी चाहिँ अहिले त्यो साइडबाट त्यो परको डाँडामा यस्तो घुम्दै घुम्दै यहाँ आइपुग्यौँ। हामी चाहिँ अब यो डाँडा तर यस्तो डाँडा छ नि, हो त्यहाँदेखि चखिया जाने। अनि हामी चाहिँ अब आज यतै बस्ने भइसक्यो हाम्रो। अहिले चाहिँ हामी यहाँ गोली हानेको ढुङ्गामा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। कहाँ थियो गोली हानेको केटा हो? यहाँ माथि होइन, यहाँ चाहिँ गोली हानेको छ अरे, यहीँ पहिला नै हानेको अरे यहाँ गोली गलेर केटाहरू। के छ?
रैला छ तर।
रोइला त छ तर गलियो है, रोइला बिजोक छ दुइटै, दुइटा अगाडि हेर्दै हिँड्दैछन्, हामी तिनवटा चाहिँ पछाडि। हामी चखियातर्फ लागिँदैछ, पुगिन्छ होला 1 घन्टामा सायद। अलराइट गाइज, अहिले चाहिँ हामी मल्ल पोखरीमा आइपुग्यौँ। अब यहाँबाट चखिया पुग्न चाहिँ त्यस्तै लाग्छ होला 1 घन्टा जस्तो, 1 घन्टा 45 मिनट। Let's see है त के हुन्छ अगाडि। यता हाम्रा साथीभाइहरू अगाडि बढिरहेछन्। सो अलराइट गाइज, अहिले चाहिँ हामी चखिया आइपुगेर तातो दाल भात हान्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँ केटाहरू पनि तातो दाल भात हान्दै मोबाइल हेर्दै बसिरहेछन्। Good morning guys, this is next day. हामी चाहिँ हिजो आएर यहाँ बस्यौँ खायौँ, अनि हिजो चाहिँ हामीले भिडियो बनाउन पाएनौँ। यता हेर्न सक्नुहुन्छ हाम्रो सरजी, निशल भाइ, सञ्जय सस्नी, सोल्टा, यता चाहिँ अलिक बिरामी छ होइन। अनि हिजो चाहिँ हामी आएर बस्यौँ खायौँ, भिडियो चाहिँ त्यस्तो बनाएनौँ किनकि हामी हिँडेर साह्रो परेर आएको थियौँ। अनि आज चाहिँ बिहानै उठेर हामी यहाँ गाडी कुरिरहेको छौँ।
हामी चाहिँ अहिले ठ्याक्कै मन्दुम पद्मार्गको यात्रा गरेर चखिया बसिवरी हामी चाहिँ अहिले पेलुङ भन्ने ठाउँ लामाखु पेलुङमा आइपुगेको छौँ।
चखिया बसेर। सो अलराइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै रत्न पार्कमा छौँ। अनि अहिले चाहिँ यहाँ सोल्टा यता छ, हेर्न सक्नुहुन्छ, अर्को सोल्टा यता छ। हामी चाहिँ अनि उता मुन्धुम ट्रायलबाट आएको चाहिँ 2 दिन भइसक्यो। अनि आज भ्लगिङ हान्दैछौँ हामी, आज भ्लगिङ हान्दैछौँ। हामी चाहिँ पसलमा बसिरहेको छौँ होइन। अनि त्यही हो, हामी चाहिँ 2 दिनको छोटो यात्रामा चाहिँ हामीले त्यस्तै भिडियो भ्लग बनायौँ।
यो पसलमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई 5 रुपियाँ डिस्काउन्ट मेरो तर्फबाट।
मेरो तर्फबाट चाहिँ 5 रुपियाँ बढाएर ल।
अनि त्यही हो, भिडियो त्यस्तै भयो है त गाइस। ल केटा हिँड है त,
ल बाई।